नमस्कार दर्शक वृन्द, स्वागत छ यहाँलाई गजबको टिभी युट्युब च्यानलमा। आज म लिएर आएको छु नेपाली कथानक चलचित्र प्रेमगीत थ्रीको पहिलो गीत हात्ती ढुङ्गामा बोलको गीत सार्वजनिक हुँदैछ। कति बेला कहाँ सार्वजनिक हुँदैछ यसको विषयमा विशेष जानकारी गराउनेछु र चलचित्र सम्बन्धी पनि केही जानकारी गराउनेछु। पुरा भिडियोलाई हेरेर साथ दिनुहोला र मनपर्छ भने एउटा लाइक गर्नुहोला। यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू नछुटाइकन हेर्न चाहनुहुन्छ भने गजबको टिभी युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न भने नभुल्नुहोला। हजुर दर्शक महानुभावहरू, यहाँलाई जानकारी गराउँ नेपाली कथानक चलचित्र प्रेमगीत थ्रीको दिन प्रतिदिन चर्चा परिचर्चा बढ्दै गइरहेको छ। यो चलचित्रलाई यो वर्षको बहुप्रतीक्षित चलचित्रको रूपमा लिएको छ। आदरणीय दर्शकहरू, यो चलचित्रका विभिन्न पोस्टरहरू सार्वजनिक भइरहेका छन्। यसैगरी यो चलचित्रलाई निर्माण भने सन्तोष सेनले गरेका हुन् भने यो चलचित्रको निर्देशन भने सन्तोष सेन र चेतन गुरुङले गरेका हुन्। यो चलचित्र 100 वर्ष पुरानो कथामा आधारित रहेको निर्माण युनिटले जानकारी गराएको छ भने यो चलचित्रको कथा भने चेतन गुरुङले लेखेका हुन्। यो चलचित्रको निकै नै महँगो बजेटमा बनाएको छ। आदरणीय दर्शकहरू, यो चलचित्र 70औं दिनमा छायाङ्कन सम्पन्न गरेका हुन्। यो चलचित्रको छायाङ्कन भने मनाङको 0 डिग्री सेल्सियसमा छायाङ्कन गरिएको हो। अब भने यो चलचित्रको टाइटल गीत हात्ती ढुङ्गामा बोलको गीत सार्वजनिक हुने अवस्थामा रहेको छ। आदरणीय दर्शक, यसै गरी यहाँलाई जानकारी गरौँ यो चलचित्रको टाइटल गीत हात्ती ढुङ्गामा बोलको गीत भोलि दिउँसो 2 बजेतिर OSR digital YouTube च्यानलबाट सार्वजनिक हुने भएको छ। यो गीतमा स्वर रहेको छ सागर आले र मेलिना राईको स्वर रहेको छ भने शब्द रहेको छ हर्क साउदको, कोरियोग्राफी रहेको छ कविराज गतराजको रहेको छ भने यो चलचित्रमा प्रदीप खड्का, सुनिल थापा, शिव श्रेष्ठ, सन्तोष सेन, क्रिस्टिना गुरुङ, मनिष राउत, अनुपम रेग्मी लगायतका आदि कलाकारहरूको अभिनय रहेको छ। यो चलचित्र एक फुल एक्सन र लभ स्टोरीमा आधारित रहेको निर्माण युनिटले जानकारी गराएको छ। हजुर दर्शक महानुभावहरू, यो चलचित्र चैत्र 28 गते देशभर प्रदर्शन हुने भएको छ भने यो चलचित्रको गीत भोलि दिउँसो 2 बजेतिर OSR digital YouTube च्यानलबाट सार्वजनिक हुने भएको छ। हजुर दर्शक महानुभावहरू, तपाईँहरू प्रेमगीत थ्रीलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ हामीलाई कमेन्ट गर्न पनि नभुल्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू सधैँ नै लिएर आउने नै छु। अहिलेलाई भने छुट्टिन्छु। नमस्कार।